दिएको 5 रुपियाँ है। बनाउन मन लाग्दैन फेरि यहाँको चिकन, फेरि म चाहिँ बनाउनै झ्याउ लाग्छ किनकि देखेरै अर्कै लाग्छ होइन। त्यही भएर म प्रायः ल्याउँदिनँ पनि, केटाहरू ल्याउँछन् बनाउँछन्, बनाइसकेपछि त ठिकै छ अलिकति खाइदिउँ न भनेर मात्रै। ओ बाई, ओ धेरै गेम नखेल तिमी, आज भोलि धेरै गेम खेल्ने बाका को।
شايف عصافير ودماغي بتعمل بام بام
Everyone, welcome back to my new vlog. So guys, आजको भ्लगमा तपाईँलाई धेरै धेरै स्वागत छ। आज चाहिँ म लगभग एक महिना पछाडि नै, लगभग एक दुई हप्ता त भयो होला सायद, दुई हप्ता पछाडि बल्ल आज फेरि एउटा हल्का रमाइलो भिडियो बनाइरहेको छु है। सो आज चाहिँ म टक्क लगाएर भर्खरै मात्र ड्युटीबाट आएँ, ड्युटीबाट कपडा लत्ता भर्खर छराइरहेको छु। अनि त्यस पछाडि अब टक्क आज चाहिँ हाम्रो रुम सफाइ गर्ने पालो रहेछ होइन। हाम्रो चाहिँ टक्क लगाएर रुम सफाइ गर्ने पालो भएपछि अब सबभन्दा पहिला त रुम सफाइ गर्नुपर्छ होइन। अनि टक्क लगाएर हाम्रो केटाहरू चाहिँ यतातिर सुरु भइसके धस्की गर्न। अनि म पनि यहाँ टक्क लगाएर सरफ बिछाइरहेको छु अनि सफाइ हान्ने। अब केटाहरूको चाहिँ उतातिर टोइलेट सोइलेट चट्ट चुची गर्ने क्लिन गर्ने पालो छ। मेरो चाहिँ अब यो किचन हो, यो हाम्रो किचन, यो किचन भए हुनाले किचन टक्क लगाएर किचन सफाइ गरिदिनु पर्ने हुन्छ। त कहाँ गएको थिइस् फेरि? ए अच्छा अच्छा, ए ऊ चाहिँ भर्खरै आयो। टक्क लगाएर म चाहिँ मेरो चाहिँ किचन सफा गर्ने पालो छ। यो चाहिँ पुरा धब्बी हानिदिनु पर्ने हुन्छ। यसलाई यस्तो यस्तो जुठा भाँडाहरू राखिरहेको छ नि, यसलाई चाहिँ म्याटर सुनको साम्पामा हालिदिनुपर्छ कि फेरि अहिले साँझ खोदा खोद गरौँ न फेरि केटाहरू फेरि, तर त्यस्तो नगरिदिउँ। अब चाहिँ यहाँ टक्क साफसफाइ गर्नु प्रोग्राम हुन्छ। अनि बल्ल टक्क दारी सारी च्याट्ट बनाउने प्रोग्राम छ आज चाहिँ। सो गाइज होइन, तपाईँले भर्खरै मात्र मेरो भिडियो प्ले गर्नुभएको छ, मेरो ब्लग प्ले गर्नुभएको छ भनेपछि सब्सक्राइब पनि गरेर जानुहोस् न गाइज। यति धेरै मेहनत गरेर हामी भिडियो बनाइरहेछौँ होइन। भिडियो बनायो फेरि एडिट गर पोस्ट गर, गर्दा गर्दा कति समय लाग्छ, कति टाइम लाग्छ, यति रमाइलो गरी गरी हामी भिडियो बनाइरहेको छौँ। यो एउटा सब्सक्राइब र एउटा लाइक अनि केही भन्नु छ भने चाहिँ एउटा ट्याक्क लगाएर कमेन्ट पनि छोडेर जानुहोस् न गाइज। टोइलेट किचन सबै सबै भनौँ न, सबै हामीले सफ सफ गरेर ट्याक्क पारेर सिध्याइसक्यो। अब चाहिँ पुरै आधा घन्टा समथिङ आधा घन्टा लाग्यो। ल अब चाहिँ ए बुढो टोइलेट अघि घोर्दै थियो झ्याम के झ्याम पारेर होइन। अहिले चाहिँ के गरिरहेको छ बुढो? के साइकल धोइरहेको? मेरो पनि साइकल धोइदियो नि, टिलिके टल्काइदियो नि। 2 रुपियाँ दिन्छु क्या, 2 रुपियाँ यार।
अरे तू जा रही।
2 रुपियाँ देगा हम, 2 रुपियाँ देगा, ठिक है। अब म पनि मेरो साइकल पनि धेरै भयो नधोएको, धोइदिउँ कि भन्ने सोचिरहेको छु। मेरो साइकल यहाँ छ, ट्याक्क पारेर मेरो हिरो 220 पल्सर भन्ने पनि हुन्छ, यसलाई ट्याक्क लगाएर धोइदिनु पर्ने हुन्छ। बुढोले उतातिर लगिरहेको छ होइन, अब टक्क लगाएर बुढोलाई छोराइदिनु पऱ्यो, बुढोले घोरिदिन्छ कि अलिअलि। बुढोको 2 रुपियाँ दिएका मैं, 2 रुपियाँ हम 2 रुपियाँ दिएका बुढाको। बाबा के साह्रो घाम टल्केको यार, म आँट्नु कसम यार, लास्टै घामले टिलिक्कै पारेर आएको छ क्या। ल ल यसो मेरो पनि चट्ट लगाएर साइकल घोरिदिने गर्न के भन्छन् त्यसलाई, ठिकै छ, हामी आफै घोटिहाल्छौँ, हामी घोर्देंगे। बुढाले टिलिक्क बनाइसक्यो नि बुढोको साइकल। ल
यो कसैलाई दिने साइकल हो कि?
अब हमारी बारी।
You gotta focus on yourself, on your faith, on your dreams, on your mind, on your health, yeah. You gotta work, never tell, keep your head down, find what you love and excel, yeah.
अब हाम्रो साइकल धुने प्रोग्राम पनि सक्यो। अब चाहिँ टक्क लगाएर दारी सारी फाल्ने प्रोग्राम सुरु गर्नुपर्छ। कपाल फालौँ कि भनेको, कपाल त फालिरहेको छ केटाहरू, फाल्न त फेरि आफ्नो पार्टनर छैन क्या। ठिकै छ, अर्कोचोटि फालौँला कपाल चाहिँ। अब चाहिँ टक्कलाई दारी सारी चाहिँ चिटिक्क पारेर बनाइदिनु पर्ने हुन्छ। ह्यान्डसम हुनु पऱ्यो नि त अलिअलि होइन, अलि टिकटक टिकटक बनाउनु पर्छ। फेरि अहिले ह्यान्डसम लागेन भनेपछि फेरि टिकटक राम्रो आउँदैन नि त। हामी चाहिँ टक्क लगाएर अब दारी सारी फाल्के ह्यान्डसम हो गए। अनि त्यस पछाडि टक्क हाम्रो केटाहरू चाहिँ एकजना मान्छे उता बसिरहेको छ, म चाहिँ टक्क यतातिर बसेर आफ्नै भ्लग हेर्दै बसिरहेको छु। टक्क।
लगाएर आफ्नै ब्लग हेर्दै बस्दै गर्ने काम भइरहेछ अहिले चाहिँ होइन। अब चाहिँ टक्क लगाएर हाम्रो चाहिँ व्यवस्था गरिदिनु पर्ने हुन्छ। ए बेटा, ए बुढो, अरे पैसा भेटेछ रे, पैसा भेटिसकेँ मैले, कति चाहियो?
कहाँ? ए भइहाल्यो नि, त्यसलाई नले भन्नु त्यसो भने।
के ल्याउन गएको छ र?
त्यो चौधरीकोबाट ल्याउँदा चौधरीमा लक्षण नै राम्रो पाउँदैन।
अच्छा चौधरीबाट ल्याउने अरे।
अनि त्यसले भोलि दिने भनेपछि त्यसले ल्याउने नि चौधरी। त्यो खुट्टा त्यसरी नगर त, कहिले पनि खुट्टामा त्यो त्यसरी बोक्नु हुँदैन, अलक्षण लाग्छ।
ए किन के हुन्छ बुढा?
कहिले पैसामा हातमा पैसा रहँदैन।
ए बरे, अब अलक्षिने त के भन्ने हो र साला, जमानादेखि पैसा अहिलेसम्म बचेको रेकर्ड छैन मेरो हातमा। हामी जमानादेखि नै त्यस्तै हो, हाम्रै पास पैसा बहुत है, लेकिन बहुत है बहुत है, कहाँ है कहाँ है पैसे।
त्यही त भन्दैछ। त्यो उज्जवललाई फोन गरेर भन त,
ल हाम्रो हातमा पैसा आइसक्यो, अब चाहिँ टक्क लगाएर दारू, ए दारू नै खाने हो र, अरू केही खाँदा हुँदैन।
दारू नै खाने अनि नखाएर के गर्ने, सानो बच्चाको जस्तो त्यो दुध खाएर बस्छ र।
ए भाइ इधर देखो, देखो इसको गौर से देखो, यही है साला भोसड़ी वाला, किसी काम का नहीं। सम्झी सम्झी रिस उठ्छ मान्छेलाई, प्यारो छ। हाम्रो केटाहरू चाहिँ मोबाइल चलाउनमा व्यस्त छन् अनि म चाहिँ भिडियो बनाउनमा व्यस्त होइन। अब एकजना हाम्रो झापाली बड्डो चाहिँ बाहिरतिर टक्क लगाएर अब सितन बनाइरहेका छन् होइन। अब के बनाइरहेको छन् गएर हेर्नुपर्छ टक्क लगाएर। ए बुढो, के बनाइरहेको छ सितन पाको? म यहाँ चाख्न आइसकेँ। के बनाइरहेको छ? ओ वो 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 कुखुरा
त्यही ल्याएको रहेछ।
के हो त यार, सेतो छ त हो चिकन पनि।
अनि भर्खर तेलमा तार्दैछ त, अनि तारिँदै तारिँदै ट्याप ट्याप अड्किसक्यो फ्रिजमा भर्खर फुटाइदिन्छ।
के गर्ने यहाँको चिकन होइन, यहाँ मलेसियाको भन्दा पनि जुनसुकै ठाउँमा पनि विदेशको चिकन छ नि, कुखुराको मासु आलु खाएको भन्दा पनि खत्तम हुन्छ, कुनै टेस्ट हुँदैन यहाँ चिकन।
आलु भन्दा नि गइहाल्छ, आलु भन्दा नि गइहाल्छ।
खानु र नखानु बेकार छ। मलाई त खासै मन पर्दैन, फेरि केटाहरूले चाहिँ अब खाइदिउँ भन्छन्, त्यही भएर ठिकै छ नि त।
भोलिभन्दा नेपालको आलु दामी हो।
अब ल्याऊ, मलाई फेरि बनाउनु मन लाग्दैन फेरि यहाँको चिकन, फेरि मलाई चाहिँ बनाउनै झ्याउ लाग्छ, किनकि देखेरै अर्कै लाग्छ होइन। त्यही भएर म प्रायः ल्याउँदिनँ पनि, केटाहरू ल्याउँछन् बनाउँछन्, अब बनाइसकेपछि त ठिकै छ, अलिकति खाइदिउँ न भनेर मात्रै चाखिदिन्छु, मात्रै खाँदिनँ, खानु त चाख्छु मात्रै फेरि।
कौन है ये लोग? कहाँ से आते हैं ये? रुको जरा, सबर करो।
ओ भाइ, तिमी कति गेम खेल्छौ, कति गेम खेल्छौ? तिमीलाई फेरि ऱ्याप हानेर म तिमीलाई अहिले एकदम गेमै बन्द गर्ने बनाइदिन्छु, फेरि विचार गर है।
ओ भाइ, ओ धेरै गेम नखेल तिमी, आज भोलि धेरै गेम खेल्ने भएको छौ। ओ भाइ, उतातिर खाना पाक्यो, मासु पाक्यो, तरकारी पाक्यो, सबै कुरा पाक्यो भाइ। अलि उठेर थाल पात धोएर, हात खुट्टा धोएर, अनि चेटको पारेर अलिकति तरकारी भात हालेर खाइदेऊ न भाइ। अब मासु भात हालेर, रक्सी पानी हालेर, चट्ट पारेर गेलासमा हालेर खानुपर्छ नि भाइ।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड।
चलो जल्दी जल्दी उठाओ, फेरि हाम्रो ऱ्याप सुनेर तिमी फेरि बेहोस हुन्छौ फेरि अहिले। ल ट्याक्क लगाएर बुढोले बनाइसकेको छ होइन, बनाइसकेपछि चाखिदिनु पर्ने हुन्छ फेरि, हामी फेरि चाख्नमा एक्सपर्ट हो नि त फेरि।
अभी मजा आएगा ना भिड़ो।
चुप गर बुढा।
No, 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 no.
कति गरम पकाएको हो बुढो यार, यति गरम पकाएर हुन्छ?
ठ्याक्कै ग्यासमै पकाए जस्तो रहेछ नि।
कस्तो गरम यार, झनै पोलेर थालै गयो यार। ए बेटा, यस्तो गरम गरम पकाउने काम नगर अर्कोचोटि। ए कति यस्तो पोलेर हैरान बनाइसक्यो। टट्ट लाएर हामी चाहिँ व्यवस्था हुन्छ। अब चाहिँ हामी चाहिँ सन्डे स्पेसल होइन, this is the Sunday special.
भुजासित
हाम्रो कुकम्यान आजको बुढो छ।
भुजासित बनाएर खाने है त्यो।
त गाइज यही हो हाम्रो सन्डे स्पेसल। अब एकछिनमा चाहिँ टक्क लगाएर टिकटक बनाउन जानुपर्छ फेरि होइन। साइकल पनि टक्क धोइरहेको थियो, अब साइकललाई चाहिँ टिलिक्क टल्काउने बेला भइरहेछ। टक्क तेल सेल लगा के, हम तेल लगा के एकदम हमारा साइकिल को टिलिक्क पारेंगे, हाँ चमक्क पारेर चम्काएंगे। ए हे हे हे, ठीक है ठीक है, हमारा साइकिल इधर है, हमको साइकिल को टिलिक्क करना है इधर।
ल साइकल चाहिँ ट्याक्क धोइधाइ गरेर पनि चट्ट टिलिक्क पारिदिएँ। अरे यो टेढो भएछ थोरै, टिलिक्क पारेर चम्काइदिएँ आज चट्ट पारेर तेल सेल लगाएको एकदम ब्रेक स्रेक पनि सबै सर्भिस गरेर चिटिक्क पारेर एकदम नयाँ ट्याकट्याक्क बनाइदिएको।
साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए।